दर्शकवृन्द नमस्कार। कार्यक्रम पश्चिम बोल्छको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म महादेव अवस्थी। सुदूरपश्चिम विश्वविद्यालय लगायत देशभरिका विश्वविद्यालयहरूमा अहिले उपकुलपति नियुक्तिको प्रक्रिया चलिरहेको छ। सुदूरपश्चिम विश्वविद्यालय र मध्यपश्चिम विश्वविद्यालयमा भने विश्वविद्यालय उपकुलपतिको नियुक्ति प्रक्रिया स्थगित गरिएको छ र अन्य विश्वविद्यालयहरूमा उपकुलपति नियुक्तिको प्रक्रिया अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। पछिल्लो समय बुद्धिजीवी उत्पादन गर्ने विश्वविद्यालयहरू राजनीतिक भागभण्डाको आधारमा उपकुलपति लगायतका अन्य पदाधिकारी नियुक्ति हुने गरेका छन्। यसले विश्वविद्यालयको ओज नै खस्किँदै गएको भान भइरहेको छ। सुदूरपश्चिम विश्वविद्यालयको वर्तमान अवस्था र सुदूरपश्चिम विश्वविद्यालयमा अब कस्तो उपकुलपति आउलान्, कस्तो उपकुलपति नियुक्ति हुनुपर्ला भन्ने विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ सुदूरपश्चिम विश्वविद्यालयका पूर्व डिन डाक्टर टेकराज पन्त। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद अवस्थीजी।
सुदूरपश्चिम विश्वविद्यालय जुन रूपले स्थापना भएको थियो त्यो रूपले अहिले जसरी चलिरहेको छ, तपाईँले हेर्दा चाहिँ यो विश्वविद्यालय स्थापना जुन रूपले, जुन उद्देश्यका साथ स्थापना भएको थियो त्यो रूपले चलिरहेको छ कि छैन?
अब आंशिक मात्रामा भन्ने हो भने तदनुरूप नै चलिराखेको जस्तो भन्न सकिन्छ। तर अब जति अपेक्षा त्यति बेला स्थापना कालमा गरिएको थियो, म त यस सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको स्थापनाको प्रारम्भदेखि नै यसमा एउटा संलग्न व्यक्ति हो। यसै कारण मलाई यसको बारेमा राम्ररी थाहा छ। त्यति बेलाका यस्तो संस्थापना गर्न खोज्ने मान्छेहरूको चाहना थियो कि यो एउटा विशिष्ट किसिमको विश्वविद्यालय होस्, यो कुनै अरू विश्वविद्यालयको जस्तै डुप्लिकेट नहोस् कि यसले आजको जुन हाम्रा सामाजिक, आर्थिक र जुन हाम्रा देशका राष्ट्रिय आवश्यकताहरू छन् र साथसाथै यो विश्वस्तरीय अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा समेत सहभागी हुन सक्ने किसिमको, सफल हुन सक्ने किसिमको जनशक्ति निर्माण होस् भन्ने कामना राखेर विश्वविद्यालय स्थापना गर्न खोजेको हो। अब त्यति सबै त अहिले भइराखेको छैन। यसले आफ्नो कुनै विशिष्ट स्वरूप दिन सकेको त छैन। यो पनि अन्य विश्वविद्यालयकै जस्तो एउटा बाटोमा हिँडिराखेको जस्तो आभास हुन्छ। तैपनि जे भइराखेको छ त्यो धेरै भइराखेको छ। अब हाम्रो आफ्नो यो पिछडिएको ठाउँमा अनेक किसिमका समस्याहरू छन्। यहाँ त्यो किसिमको मेन पावर नै पाइँदैन। राम्रो प्राध्यापकहरू, सिनियर प्रोफेसरहरू, अनि त्यस्तै किसिमका सिनियर प्रशासकहरू र योजनाकारहरू यस ठाउँमा पाइँदैनन्। त्यही भएर पनि अब अर्काको सहयोगले लिनुपर्ने बाध्यतामा यसले आफ्नो कार्यक्रमहरू सञ्चालन गरिराखेकै छ, जो एउटा राम्रै भन्नुपर्दछ।
2067 सालमा विश्वविद्यालय स्थापनाको घोषणा भयो। 2069 पछि सिद्धनाथ बहुमुखी क्याम्पसलाई विश्वविद्यालयको रूपमा बनाउने भनिसकेपछि त्यो सिद्धनाथ बहुमुखी क्याम्पसको नेतृत्व पनि हजुरले गर्नुभएको थियो।
हो।
र विश्वविद्यालय चाहिँ कस्तो हुनुपर्छ, पछिल्लो समय जुन विश्वविद्यालयको साख गिर्दैछ किन होला?
नै, अब म यहाँको प्रश्नको उत्तरको क्रममा म भन्न चाहन्छु कि हाम्रो जुन जति बेला विश्वविद्यालय स्थापना गर्ने चाहना राखेर एउटा वर्किङ टास्क फोर्स जो बनेको थियो त्यसको पनि म सदस्य हुँ। र त्यस बेलाको शिक्षा मन्त्रालयले 14 सदस्यीय टास्क फोर्स एउटा निर्माण गरेको थियो। हामीहरू सबैले मिलेर 10-15 दिनभित्र त्यो सम्पूर्ण रिपोर्टहरू सरकारलाई हामीले पेश गरेका थियौँ। हामीले पेश गरेको प्रतिवेदन अनुसार विश्वविद्यालयको स्थापना हुन पाएन। हाम्रो त्यति बेलाको उद्देश्य थियो कि यो प्रारम्भमा नै यहाँको यो विज्ञान क्याम्पस र सिद्धनाथ बहुमुखी क्याम्पस दुवै यसमा अनिवार्य रूपले हुनैपर्दछ र साथसाथै यो हाम्रा 9वटै जिल्लाका कुनै पनि यता समृद्ध क्याम्पसहरूमध्येको एक क्याम्पसलाई 9 क्याम्पस त्यो पनि जोडिनुपर्छ र यो सुदूरपश्चिम प्रदेशका लिडिङ क्याम्पसहरू अरू पनि जति पनि छन्, उदाहरणको लागि कैलाली बहुमुखी क्याम्पस, टिका बहुमुखी क्याम्पस अनि हाम्रो जगन्नाथ बहुमुखी क्याम्पस, यस्ता यस्ता जुन अब डोटी क्याम्पस, यिनीहरूलाई समेत यसमा अनिवार्य रूपले गावेर कमसेकम 15 क्याम्पसहरूको सुरुमा नै यसको स्थापना हुनुपर्छ भनेर हामीले त्यो प्रतिवेदन पेश गरेका थियौँ। त्यस्तो हुन सकेन र प्रारम्भमा 1-2 वर्षसम्म त केवल यो एक क्याम्पसको विश्वविद्यालय बन्यो। हामीले 15वटा कमसेकम हुनुपर्छ, हरेक जिल्लामा एउटा एउटा क्याम्पस र लिडिङ क्याम्पसमध्येको 5वटा अनि एक साइन्स क्याम्पस। यो चाहिँ भएको प्रारम्भिक कालदेखि नै यस्तो विश्वविद्यालयको स्थापना हुनुपर्छ हामीले भन्ने प्रस्ताव राखेका थियौँ। अब सरकारको त्यति बेलाको अब के हो समस्या भएको होला, कुनै आर्थिक कारण होला, त्यसको आधारमा उनले चाहिँ यहाँको सिद्धनाथ विज्ञान क्याम्पस र सिद्धनाथ बहुमुखी क्याम्पसलाई मात्र मिलाएर हाललाई यो चाहिँ क्याम्पस विश्वविद्यालयको स्थापना गर्ने र क्रमानुगत रूपले क्रमशः अरू अरू क्याम्पसलाई पनि यसमा समावेश गर्दै जाने भन्ने किसिमको नीति अपनाएर दुईटा क्याम्पस भएको यो विश्वविद्यालय स्थापना गर्यो। तर त्यसको व्यावहारिक रूप गर्दाखेरि सिद्धनाथ विज्ञान क्याम्पसले यसमा सहभागी हुन मानेन। त्रिभुवन विश्वविद्यालयबाट सञ्चालित सिद्धनाथ विज्ञान क्याम्पसकोलाई त्रिभुवन विश्वविद्यालयले समेत यसमा समावेश गर्ने चाहना राखेन। अब नेपाल सरकारले नै नीति बनाएर, ऐन बनाएर, ऐन समेत बनाएर दुवैलाई गाभेर चाहिँ विश्वविद्यालय बन्नुपर्छ भन्ने प्रावधान रहँदा रहँदै पनि यो पता नहीं कुन रहस्यात्मक शक्तिले यसलाई रोक्न सक्यो र कसरी यो भयो, त्यहीँबाट यसको चाहिँ जुन मोटिभेसन जो थियो अलिक कम भयो। र
नेपाल सरकारले नै निर्णय गरिसकेपछि, ऐन नै बनाइसकेपछि त त्यो कार्यान्वयन हुनुपर्ने थियो।
कार्यान्वयन हुनुपर्ने, त्यही त यहाँको नेपालको हाम्रो अब के भन्ने यहाँहरूलाई थाहा नै छ। हाम्रो यहाँ कति नियमहरू बन्छन्, ऐनहरू बन्छन्, कानुनहरू बन्छन्, तर कानुन ऐनको सम्पूर्ण रूपले पालन गर्ने, इमान्दारीपूर्वक पालन गर्ने त्यो संस्कार हामीमा अहिले पनि बसेको छैन। र यो सम्बन्धमा त असाध्यै मजाकै भएको हो। विश्वविद्यालय हुनुको लागि कमसेकम 15-16 वटा क्याम्पस त सुरुमा गाभेकै हुनुपर्थ्यो। हामीले रिपोर्ट दिएअनुसार जो लिडिङ क्याम्पसहरू छन् र हरेक जिल्लामा एक एक क्याम्पसहरू राख्नै पर्दै थियो, किनभने नौै जिल्लाका जनप्रतिनिधिहरूको र अरू शिक्षा प्रेमीहरूको पनि यसमा सहभागिता भएपछि उनको पनि गौरव बढ्थ्यो र विश्वविद्यालय समृद्ध हुन्थ्यो। यो अलि बढी गौरवान्वित हुने अवसर पाउँथ्यो। त्यस्तो हुन पाएन र जिल्लाहरूले पनि अब यसको विकासमा त्यति ध्यान पुर्याएनन्, किनभने उनी सहभागी भएनन्। अब लिडिङ क्याम्पसहरू जस्तो मैले भने कैलाली बहुमुखी क्याम्पस भयो, टिकापुर बहुमुखी क्याम्पस भयो, अनि यो डोटी क्याम्पस, जगन्नाथ बहुमुखी क्याम्पस बैतडी, अनि त्यस्तै किसिमले यो जगपुराको क्याम्पस, यी सबै क्याम्पसहरूलाई सुरुमा हामीले राख्न खोजेका थियौँ, त्यो हुन सकेन। र त्यसै कारण यसको प्रारम्भ नै अलिकता कसो कसो अपूर्ण जस्तो भयो। र यहाँले भने जस्तै ऐन पास गरिसकेपछि निर्णय मात्र होइन, ऐनै पास भइसकेको दुवैलाई गाभ्नै पर्छ भनेर ऐनमा राखिसकेको कुरालाई पनि अब यहाँका विद्यार्थी शक्तिहरू भनौँ या राजनीतिक शक्तिहरू भनौँ या प्राध्यापक शक्तिहरू भनौँ या स्वयं त्रिभुवन विश्वविद्यालय भनौँ, यी सबैहरूको एउटा अनिच्छाले गर्दाखेरि विज्ञान क्याम्पसमा समावेश हुन पाएन। त्यसको कारणले गर्दाखेरि यसको अपूर्णता नै रह्यो र त्यसको असर अहिलेसम्म पनि परिराखेको छ। यहाँ
अहिले देशभरिका विश्वविद्यालयहरूमा उपकुलपति नियुक्तिको प्रक्रिया सुरु भएको छ र आम चासोको विषय पनि बनेको छ। अबको विश्वविद्यालयहरूमा उपकुलपति कस्तो आउला, हाम्रै विश्वविद्यालयको कुरा गर्दाखेरि पनि अब सुदूरपश्चिम विश्वविद्यालयमा कस्तो उपकुलपति आउला भन्ने यो आम चासोको विषय बनेको छ। तपाईँको विचारमा चाहिँ अब सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति कस्तो आउनु पर्ला?
अब निस्सन्देह सैद्धान्तिक रूपले भन्दाखेरि त अत्यन्त उच्च स्तरको प्राज्ञिक व्यक्तित्व उपकुलपतिमा नियुक्त हुनुपर्छ। त्यो यस्तो प्राज्ञिक व्यक्तित्व जसले राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कुराहरू जानेको होस्, खास गरेर शिक्षा क्षेत्रका सम्पूर्ण इतिहासको ज्ञान होस्, प्रयोगहरूको ज्ञान होस् र साथसाथै शैक्षिक प्रशासनमा निपुण होस्। त्यस्तो व्यक्ति, अत्यन्त उच्च प्रतिष्ठित व्यक्ति मात्र यसमा उपकुलपति हुनुपर्छ। यो एउटा अत्यन्त सम्मानित पद हो। यसमा नियुक्त गर्दाखेरि सामान्य बुद्धि भएको, सामान्य ज्ञान भएको, सामान्य पृष्ठभूमि भएको मान्छे यसमा नियुक्त गरिदियो भने त्यसबाट कुनै किसिमको हामीले भरोसा गर्न, आशा गर्न सक्दैनौँ। यसै कारण जसरी अरू अरू विश्वविद्यालयहरूमा हामी देख्छौँ, यो ग्लोबली जब हामी विचार गर्छौँ कि उपकुलपति भन्ने बित्तिकै त्यो एउटा विशिष्ट किसिमको मान्छे हुन्छ। उसको व्यक्तित्व, उसको व्यवहार, उसको आचरण, उसको ज्ञान, उसको अनुभव, उसको वैशिष्ट्य, उसको अनुसन्धानात्मक शैली, उसले लिने निर्णयको क्षमता, यी सबै कुराहरूले गर्दाखेरि ऊ सामान्य मान्छे हुँदैन, अति विशिष्ट हुन्छ र यसै कारण उसलाई सबैले उसलाई मान सम्मान गरेका हुन्छन्। इभन गभर्मेन्टले पनि उसलाई धेरै सम्मानित गर्छ। अब कस्तो कस्तो हुनुपर्छ भन्ने कुरामा त्यो अब कस्तो हुन्छ हाम्रो देशको सन्दर्भमा यहाँहरूलाई पनि धेरै कुरा थाहा होला।
कि यहाँ त त्यो प्राज्ञिकता भन्दा पनि, उच्च कोटिको बौद्धिक स्तरभन्दा पनि, प्रशासनिक निपुणता भन्दा पनि, त्यस्तै किसिमले सामाजिक भूमिकालाई परिचालन गर्ने अरू अरूबाट समेत समन्वय गरेर चाहिँ यो विश्वविद्यालयको विकास गर्न सक्ने क्षमता भएको व्यक्तिलाई भन्दा पनि आफ्नो राजनीतिक दलमा समर्पित भएको दलको विश्वास प्राप्त व्यक्तिलाई छनौट गर्ने यहाँको जुन एउटा कुसंस्कार भइसकेको छ, यसले गर्दाखेरि अब कस्तो हुनुपर्छ भन्ने कुरा ठिक छ, तर अब त्यस्तै हुनुपर्छ। दलहरूले यसरी प्रत्यक्ष रूपले यसमा चाहिँ कुनै किसिमको हस्तक्षेप गर्नु हुँदैन। विश्वविद्यालय भनेका एउटा स्वायत्त संस्थाहरू हुन् र विश्वविद्यालय भनेका कुनै एक पार्टीका, एक ठाउँका, एक क्षेत्रका होइनन्। उनी नाउँ उसको विश्वविद्यालय छ, सम्पूर्ण विश्वले सम्मान गर्न सक्ने गरिमा पाएको चाहिँ त्यस्तो किसिमको संस्था हुनुपर्दछ। त्यसका लागि त्यस्तै किसिमको अत्यन्त उच्च कोटिको विद्वान, उच्च कोटिको प्रशासनिक क्षमता भएको मान्छे त्यसमा नियुक्त हुनुपर्छ, जो अहिले चाहिँ हाम्रो देशमा सम्भव भइराखेको छैन। यसपालि चाहिँ छनौट प्रक्रिया अलि भिन्न गरिदिएको छ। पहिला एउटा विश्वविद्यालयभित्रका केही अनुभवी व्यक्तिहरू, सिनियर मान्छेहरूको एउटा समिति बनाएर 3 जनाको नाउँ सिफारिस गरिन्थ्यो। त्यो 3 जनामध्ये एकजनालाई भनौँ कुलपतिले अर्थात् प्रधानमन्त्रीले नियुक्त गर्ने गर्दथे त्यो सिफारिसको आधारमा। अहिले त्यसलाई ओपन गरिदिएको छ, सबैले त्यसमा निवेदन दिन सक्ने, आफ्नो सिभी पेस गर्न सक्ने र त्यसको आधारमा एउटा सर्टलिस्ट तयार गरेर केही व्यक्तिहरूलाई त्यसमा गर्ने एउटा नयाँ प्रावधान गरेको छ। यद्यपि त्यो सफल भएको छैन। त्रिभुवन विश्वविद्यालयमा त आज 1-1.5 महिना भयो, अझसम्म त्यो कहिले त्यो निरस्त हुन्छ, कहिले के हुन्छ, दोस्रो तेस्रोचोटि पनि आवेदनहरू माग गरिँदै आएको छ, त्यहाँ अझैसम्म पनि छनौट भइसकेको छैन। त्यस्तै अब हाम्रो यहाँ सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको लागि त्यही प्रावधान र त्यही प्रक्रिया अपनाइएको छ र म सुन्दैछु हिजो अस्ति चाहिँ हिजो हो कहिले त्यो चाहिँ फेरि त्यो पनि यहाँ पनि निरस्त भइसकेको छ। अहिले फेरि पुनः त्यसमा चाहिँ निवेदन माग गर्ने भन्ने किसिमको कुरा आएको छ। अब सिद्धान्त र नीतिहरू एक किसिमका निर्माण गरिन्छन् र व्यवहारमा आउँदाखेरि आफ्नो त्यसमा दबाब र हस्तक्षेप गर्नु खोज्यो भने त्यसले राम्रो नेतृत्व पाउला जस्तो लाग्दैन।
तपाईँले भने जस्तै 2046 सालपछि जब यो मुलुकमा बहुदल आयो त्यो बेलादेखि नै विश्वविद्यालय र प्राज्ञिक क्षेत्रहरूमा चाहिँ राजनीतिक हस्तक्षेप सुरु भएको देखिन्छ। र अब अहिले हजुरले भने जस्तै सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपतिको विषयमा सो प्राज्ञिक उपकुलपति आयो भने प्रशासनिक त्यसले चलाउन सक्छ कि सक्दैन, प्रशासनिक क्षमता भएको आयो भने त्यसले प्राज्ञिक क्षमता राख्छ कि राख्दैन?
अब यो अन्तर सम्बन्धित कुरा हो। यो एउटा मान्छे जतिसुकै निपुण भए पनि, जतिसुकै इमान्दार र सुयोग्य भए पनि यदि वातावरणले उसलाई सहयोग गर्दैन भने, वातावरण प्रदूषित छ भने उसले मात्रै एउटैले केही गर्न सक्दैन। त्यसको लागि सम्पूर्ण क्षेत्रको सुधार हुन आवश्यक हुन्छ। हामी भनौँ न कुनै एक बाल्टी गन्दा पानीमा, फोहोर पानीमा शुद्ध गङ्गाजल पनि हामीले एक गिलास मिलाइदियौँ भने त्यो सम्पूर्ण चाहिँ त्यो पवित्र र त्यो शुद्ध र एकदम निर्मल हुन सक्दैन। त्यस्तै एउटा निपुण जुन भिसी नियुक्त होला त्यसले मात्रै यो सम्पूर्ण वातावरणलाई स्वस्थ, स्वच्छ र सफा बनाउन सक्छ, यो अनुकूल बनाउन सक्छ भन्ने आउँदैन। त्यसका लागि खास गरेर त्यस विश्वविद्यालय अन्तर्गत रहने क्याम्पसहरूका पदाधिकारीहरू, प्राध्यापकहरू अनि त्यहाँ कर्मचारीहरू र खास गरेर विद्यार्थी सङ्गठनहरू, यी सबैको संयुक्त योगदान हुनुपर्छ। सबैको विचार र सबैको यो क्षेत्रको विकास गर्ने चाहना रहेको हुनुपर्दछ। तब मात्र विश्वविद्यालयले कोल्टे फेर्न सक्छ, काँचुली फेर्न सक्छ। एउटै भिसीले मात्रै गर्न सक्ने कुरा त होइन, तर एउटा व्यक्तिको व्यक्तित्वले पनि कहिलेकाहीँ धेरै ठुलो असर पर्छ। एउटै व्यक्तिले पनि धेरै ठुलो चेन्ज ल्याउन सक्छ। त्यो विगतका विभिन्न किसिमका इतिहासहरू हेरेर, विभिन्न किसिमका संस्थाहरूमा उनीहरूको नेतृत्वको क्षमता हेरेर हामीले भन्न सक्दछौँ कि एक व्यक्ति पनि धेरै गर्न सक्छ।
तपाईँले भने जस्तै पश्चिम विश्वविद्यालयमा अहिले विभिन्न राजनैतिक दलका भातृ सङ्गठनहरू सक्रिय छन्। विद्यार्थीको मात्रै होइन, प्राध्यापकहरूका पनि राजनीतिक दल निकटका सङ्गठनहरू सक्रिय छन्। ती सङ्गठनहरू विश्वविद्यालयमा आवश्यक हो कि होइन?
अब जुन रूपमा अहिले छन् त्यस रूपमा त पटक्कै आवश्यकता होइन। म त खुला रूपले भन्छु, मैले अब शिक्षण संस्थामा 45-46 वर्ष लगातार सेवा गरेको छु। मेरो सम्पूर्ण जीवन नै शिक्षा क्षेत्रको उन्नयन र विकासमा लागेको छ। म एउटा सामान्य शिक्षकदेखि अब वर्षौँसम्म मैले चाहिँ 15-16 वर्षसम्म क्याम्पस प्रमुखै भएर मैले काम गरेको छु र मैले यति ठुलो अवधिमा कुनै पार्टीको सङ्गठनभित्र छिरेको छैन, आजसम्म पनि म छैन, कहीँ पनि छैन। तर यसका धेरै चुनौती हुन्छन्। यसले यस्तो कठिन परिस्थिति उसले वहन गर्नुपर्ने हुन्छ स्वतन्त्र व्यक्तिले कि ऊ सबैबाट नेग्लेक्ट हुन्छ। आज जुन पीडा मलाई होला आज, त्यो पीडा अरूलाई छैन होला, जति मैले भोगेको छु। कारण एउटै हो, म कुनै पार्टीसँग सम्बन्धित भएन। यदि म पार्टीसँग सम्बन्धित भइदिएको भए मेरो आजको स्थिति भिन्नै हुन्थ्यो, भिन्नै हुन्थ्यो कदा धेरै थियो। म किनभने म त्यति अयोग्य, असक्षम त्यस्तो व्यक्ति पनि होइन होला। अनि त्यति मैले कुनै किसिमको मेरो कार्यकुशलता पनि त्यति कमजोर थिएन होला। कमजोर थियो भने पार्टीसँग सम्बद्ध भएन। कुनै पार्टीसँग लागिरहनु मैले एउटा शैक्षिक व्यक्ति भएको नाताले मैले उपयुक्त ठानेन। अब त्यही भएर मैले यो किसिमको अवस्था भोग्नु परेको छ। त त्यस हिसाबले भन्यो भने प्राध्यापकहरूले कुनै राजनीतिक सङ्गठनहरूको सदस्य, राजनीतिक सङ्गठनको सदस्य नहुनाले त उनलाई धेरै घाटा हुने भयो। त्यही भएर त्यस रूपमा उनको व्यक्तिगत हित र चाहनाको पूर्तिका लागि त यस्ता सङ्गठनहरू पनि चाहिन्छन् होला। त्यस्तै विद्यार्थीहरू, अब हाम्रा धेरै लामो अनुभव छ मलाई, अब 45-46 वर्षको अनुभव भनेर आफैमा धेरै ठुलो कुरा हो। मैले विभिन्न विद्यार्थीहरूलाई देखेको छु, जो विद्यार्थीहरू प्रत्यक्ष रूपले राजनीतिमा संलग्न भएर हुना नुना चाहिँ विभिन्न किसिमका आन्दोलनहरू, अभियानहरू चलाएर जो प्रत्यक्ष रूपमा नेताको नजदिक बसेका थिए, आज उनी ठुल्ठुलो पदमा छन्। र जो बेचारा मेहनतकस विद्यार्थीहरू आफ्नो शिक्षा मात्र अर्जन गरौँ भन्ने चाहना राखिरहेका थिए, उनी एउटा साधारण कुनै पदमा काम गरिराखेको अवस्था छ। त यो जुन व्यावहारिक पक्ष छ, यसलाई हेरौँ भनेपछि विद्यार्थी सङ्गठनहरू पनि आवश्यकै छन्, अनि प्राध्यापक सङ्गठनहरू, शिक्षक सङ्गठनहरू पनि आवश्यकै छन्। तर विशुद्ध रूपले भन्दाखेरि देशको हित, समाजको हित, शिक्षण संस्थाको हित यदि हेर्ने हो भने र एउटा स्वतन्त्र रूपले विचार गर्ने हो भने पनि यस्ता सङ्गठनहरूको जस रूपमा आज छन् त्यो पटक्कै हुनु हुँदैन। आफ्नो मागहरू, स्वाभाविक रूपले आफ्नो मागहरू सबै विद्यार्थीहरूको एकै सङ्गठन हुनु धेरै राम्रो हो, त्यस्तो हुनुपर्छ पनि। सबै प्राध्यापकहरूको एकै सङ्गठन हुनु त्यो आफ्नो पेसागत हकितको लागि आवश्यक हुन्छ पनि, त्यस्तो त होस्, त्यो पनि म पनि त्यो चाहन्छु, त्यस्ता त हुन्। तर दलै पछिको अलग अलग सङ्गठन, दलै पछिको अलग अलग चाहनाले गर्दाखेरि खालि कटुता पैदा हुन्छ, वैमनस्य पैदा हुन्छ, आपसी लडाइँ र सङ्घर्ष मात्र हुन्छ, जसले गर्दा शिक्षण संस्थाहरू दुष्प्रभावित हुन्छन् र उनको उन्नति सम्भव हुँदैन।
यसो हिजोको मात्रै कुरा गर्ने हो भने सुदूरपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पसको एकजना डिनको चाहिँ बस्ने कुर्सी बाहिर मिल्काइदिएको अवस्था थियो कुनै विद्यार्थी सङ्गठनहरूले होला। अब यस्ता किसिमका विश्वविद्यालयमा यी गतिविधिहरू भइ नै राखेका हुन्छन्। सुदूरपश्चिम विश्वविद्यालयमा त स्थापना कालदेखि नै यो हरेक महिना जसो भइ नै राखेको हुन्छ। र विश्वविद्यालय भनेको बौद्धिक जमात उत्पादन गर्ने कारखाना हो, तर त्यहाँ बौद्धिक विमर्शभन्दा पनि अन्य अन्य क्रियाकलापहरू बढी देखिन्छन् सर। यो के कारणले यस्तो भएको हो? विश्वविद्यालयका प्राध्यापकहरू बौद्धिक विमर्शभन्दा पनि अन्य तर्फ किन केन्द्रित भए?
हुन त अब कुनै पनि विश्वविद्यालयका पदाधिकारीहरूको आफ्नो व्यक्तिगत केही कमी कमजोरी र केही उनको भूमिकाको कमीले गर्दाखेरि पनि यस्ता घटनाहरू, दुर्घटनाहरू भइराखे हुन्छन् होला, भइराखेका पनि छन्। तर यसमा मैले भन्दाखेरि प्रत्यक्ष रूपले राजनीतिक दलहरूकै यसमा चाहिँ सहभागिता हुन्छ, उनीहरूकै आरक्षण, उनीहरूकै प्रभावमा रहेर विद्यार्थी सङ्गठनहरू पनि यस्ता गर्नु नहुने क्रियाकलापहरू पनि गर्छन्। जुन कुरा सहज रूपले माग राखेर शिष्टतापूर्ण तरिकाले पेस भएर उनले आफ्ना कुराहरू राख्नुपर्ने हो, त्यस्तो नगरेर कुर्सी पोल्ने, कुर्सी फाल्ने, कसैलाई चाहिँ अपमानित गर्ने, तिरस्कृत गर्ने कुराहरू त अवश्य पनि शिक्षक जमातलाई राम्रो होइन। पढ्नु भनेको नै संस्कारलाई विद्या ददाति विनयम भन्छन् नि। पढे लेखेको मान्छे सधैँ नम्र हुनुपर्छ। कुनै किसिमको उसमा आक्रोश, अब कुनै किसिमको उसलाई बदला लिने भावना, ईर्ष्या, द्वेष त्यस्तो हुनै हुँदैन। तर हाम्रो शिक्षाले किताबहरू त पढाइदिएको छ, तर संस्कार दिन सकेको छैन। संस्कार बिनाको शिक्षा सुगन्धि बिनाको फुल जस्तै हो त्यो। यसै कारण संस्कार सहितको शिक्षाको प्रयास गर्नुपर्ने, त्यो न त हाम्रो कोर्सले त्यस्तो किसिमको पृष्ठभूमि दिएको छ, न कुनै शिक्षकले त्यस्तो किसिमको आचरण शुद्धिको शिक्षा दिन्छ। त्यही भएर यस्ता तमाम कुराहरू यहाँले भने जस्तै आइरहेका हुन्छन्। तर यो अब धेरै विषाक्त भइसकेको छ हाम्रो देशको राजनीतिक वातावरण र शैक्षिक वातावरण। अब यसलाई सुधार्ने कोसिस हामी सबैले गर्नै पर्छ र तुरन्तै नहुन सक्यो भने केही कालान्तरमा गएर यसमा केही सुधार होला र राम्रो परिस्थितिको निर्माण होला मान्न सकिन्छ।
सुदूरपश्चिम विश्वविद्यालयमा अब थुप्रै व्यथितिहरू देखिन्छन् प्रष्टै रूपमा। अब यी सुधारको लागि भूमिका चाहिँ कस कसको हुन्छ र यो सुधार गर्नको लागि यहाँको नेतृत्वको चाहिँ चुनौती के छ अब आउने नेतृत्वको?
मुख्य कुरा त पहिलो प्रमुख चुनौती भनेको त यही हो कि दलीय स्वार्थभन्दा बाहेक स्वतन्त्र रूपले सञ्चालन हुन सक्ने किसिमको एउटा नेतृत्व हुनुपर्छ। जबसम्म नेतृत्वमा समेत एउटा दलको सिफारिसमा कुनै एउटा भिसी नियुक्त हुन्छ भने स्वाभाविक रूपले अन्य दलका चाहे प्राध्यापक हुन् चाहे विद्यार्थी हुन् त्यसप्रति एउटा पूर्वाग्रह राख्छन् नै, किनभने ऊ हाम्रो दलको होइन, अर्का दलले उसलाई नियुक्त गरेको। त त्यो किसिमको जुन एउटा पृष्ठभूमि हुन्छ त्यसमा कुनै पनि जतिसुकै सुयोग्य व्यक्ति पनि किन नहोस् उसले काम गर्न सजिलोसँग सक्दैन। यसैले यसलाई स्वायत्त संस्थाकै रूपमा विकास गर्ने चाहना हाम्रा देशका शासकहरूमा, हाम्रा देशका नेताहरूमा, राजनीतिक दलहरूमा यो पहिलो कुरा त त्यो आवश्यक छ। अब त्यो नहुन्जेलसम्म यो यस्ता किसिमका घटना दुर्घटनाहरूबाट मुक्ति पाउन सकिँदैन, पहिलो कुरा त्यो। दोस्रो कुरा, यो संस्थामा एउटा यसो शान्ति वातावरण गर्ने, एउटा शैक्षिक वातावरणको मात्र विकास गर्ने जुन छ त्यस विश्वविद्यालयभित्रका प्राध्यापकहरू र कर्मचारीहरूको ठुलो भूमिका हुन्छ। तिनीहरूकै प्रत्यक्ष संसर्गमा विद्यार्थी र विद्यार्थी सङ्गठनहरू रहन्छन्। उनीहरूको इसारा बिना, उनीहरूको पुसअप बिना विद्यार्थी सङ्गठनहरूले मनमानी तरिकाले कुनै गर्छन् भन्नु हुँदैन। विद्यार्थीहरू त बेचारा कालो के अरे कच्चा दिमागका हुन्छन्, उनीहरू एकदमै उनको पृष्ठभूमि पनि धेरै ठुलो हुँदैन। उनी त यस्तो बुद्धि विवेकले भन्दा पनि आवेशले काम गर्छन्, इमोसनले काम गर्छन्। उनलाई कुनै शिक्षकले केही कुरा नराम्रो कुरा पनि सिकाइदियो भने त्यो गर्न तत्पर हुन्छन्। यसै कारण पहिला त नेताले सुध्रिने, त्यसपछि नेतृत्वले सुध्रिने, यो विश्वविद्यालयको नेतृत्वले, त्यसपछि प्राध्यापक र कर्मचारीहरूले सुध्रिने, अनि अन्तमा गएर विद्यार्थी सङ्गठनहरूले पनि हाम्रो उद्देश्य जीवन बनाउने हो, आफ्नो पनि अर्काको पनि राष्ट्रको जीवन पनि बनाउने हो, हाम्रो जीवन कसैलाई बर्बाद गर्ने होइन, कसैलाई बिगार्ने होइन। यस्तो किसिमको भावनाको विकास विद्यार्थी सङ्गठन र विद्यार्थीमा हुनुपर्दछ, तब मात्र शिक्षण संस्थाहरू पवित्र रूपले सञ्चालन हुन सक्छन्।
त्यसबाहेक यहाँको नागरिक समाज र मिडियाकर्मीहरू लगायत सबै यहाँको आम मानिसको पनि त त्यसमा भूमिका होला।
एकदम सही भन्नुभयो यहाँले। अब त्यो त मैले आन्तरिक रूपले भने, अब बाह्य रूपले त स्वतन्त्र नागरिकहरूको पनि त्यत्तिकै भूमिका हुन्छ। अभिभावकहरू हुन्छन्, त्यसमा अभिभावकहरूले आफ्नो बच्चाहरूलाई सही निर्देशन दिएनन्, संस्कार दिएनन् भनेपछि त यो पनि सबैभन्दा ठुलो एउटा पक्ष भनेको अभिभावक पनि हो। र एउटा नागरिक समाज जो प्रबुद्ध नागरिक समाज छ त्यसले पनि आफ्नो विभिन्न किसिमको शिक्षा र संस्कार दिएर यो राम्रो वातावरण बनाउन मद्दत गर्न सक्छ। अब पत्रकारहरू भनेका त झन् एउटा लोकतन्त्रका एउटा चौथो स्तम्भ भनिन्छ यिनलाई, बहुत ठुलो योगदान हुन्छ पत्रकारहरूको। एउटा पत्रकारले चाहेमा जिरोलाई पनि हिरो बनाउन सक्छन्, यो उनले नचाहेमा हिरोलाई पनि जिरो बनाउन सक्छन्। यति क्षमता हुन्छ पत्रकारहरूमा। त पत्रकारले पनि अब अरू स्वार्थमा नलागेर, लोभमा नलागेर, पित पत्रकारितामा नलागेर स्वतन्त्र रूपले आफ्नो भूमिका निर्वाह गर्न सक्यो र सहीलाई सही, गलतलाई गलत भन्ने संस्कार उनीहरूमा पनि हुनु जरुरी छ। त्यसो हुन सक्यो भने यो कुन गलत छ भन्ने पनि उनी भन्न सक्लान्, अनि त्यसले एउटा समाजलाई नयाँ शिक्षा मिल्ला र नयाँ सुधार होला।
अहिले उपकुलपति नियुक्तिको जुन प्रक्रिया चलिराखेको छ यसले चाहिँ अब स्वतन्त्र व्यक्ति विश्वविद्यालयको नेतृत्वमा आउला भन्न सकिन्छ त?
आशा त गर्नुपर्छ, हेर्नुहोस्, आशा गर्नुपर्छ, होस् भन्ने चाहना हाम्रो सबैको चाहिँ कर्तव्य पनि गर्नुपर्छ। तर जुन किसिमको अहिलेको हाम्रो देशको परिस्थिति छ नि, जस्तो किसिमको हाम्रो राजनीतिक दलहरूको भूमिका छ नि, अब त्यसबाट त मलाई त लाग्दछ कि यो सम्भव होला जस्तो म त मान्दैन।
यदि सम्भव भइहाले पनि त्यसलाई सहज रूपमा काम गर्न चाहिँ निकै।
बिल्कुल दिँदैन त्यसमा। त्यो त अब अहिलेको भोलि कुनै चमत्कार भइहाल्यो, कुनै किसिमको हामी सबैमा सुधार भइहाल्यो, परिवर्तन भइहाल्यो भने निश्चित रूपले उसलाई पनि सहयोग मिल्ला। अनि यदि त्यो भएन भनेपछि त त्यसको सम्भावना कम छैन, किनभने यहाँ त अरूले पो विद्रोह गराइदिन्छन्, विद्यार्थीहरू स्वयंले पनि। अनि उनका अब भनौँ न जो पछाडि लाग्ने जुन चाहिँ उनीहरू ब्याक पावरहरू जो हुन्छन् तिनीहरूले अगाडि लैजान्छन्। अब यो कुरा अरू विश्वविद्यालयमा हुँदैन।
म एक फेरा यो विश्वविद्यालयका तर्फबाट अमेरिकाका विभिन्न विश्वविद्यालय, त्यहाँका सबैभन्दा ठुल्ठुला विश्वविद्यालयहरूको स्थिति अवलोकन गर्न एउटा टिम गएको थियो, त्यसमा म पनि थिएँ। मैले एउटा युनिभर्सिटीको एउटा भिसी सरलाई सोधेँ, मैले उहाँ लामो छलफल भएपछि ठुलो भयो, मैले लास्टमा उहाँलाई सोधेँ कि सर यहाँ चाहिँ जस्तो हाम्रो यतातिर अरू अरू देशमा, मैले हाम्रो देशमा भनेन, अरू अरू देशमा विद्यार्थीहरू आफ्ना मागहरूलाई लिएर हडताल गर्ने, प्रदर्शन गर्ने अनि जबरजस्ती गर्ने अनि बलपूर्वक त्यो आफ्नो माग पुरा गराउने किसिमका गतिविधिहरू सञ्चालन गर्छन्। अनि हाम्रो यहाँ यो विश्वविद्यालयमा त्यस्ता गतिविधि हुन्छन् कि हुँदैनन्? त्यहाँ विद्यार्थी नेता पनि थिए, एकजना केटी एकजना केटा, जो विद्यार्थी त्यति बेलाका प्रेसिडेन्ट थिए उनीहरू पनि थिए। त ऊ जो त ऊ अल्मलिए, उपकुलपतिजी त अल्मलिनु हो, त्यहाँ त प्रेसिडेन्ट भन्छ उपकुलपति भन्दैन। म अल्मलिनु हो, के सोध्नुभएको मैले बुझेन भन्नुभयो। पछि अर्को एकजना साथीले बुझाइदिनु भयो, अरू अरू देशमा यस्तो त हुन्छ, यहाँ पनि हुन्छ। उहाँले भन्नुभयो कि म 15 वर्ष भयो यो विश्वविद्यालयमा प्रेसिडेन्ट भएको, 15 वर्ष भयो। यो 15 वर्षको अवधिमा मैले कुनै एक दिन एक घन्टा पनि विद्यार्थीहरूबाट यस्तो किसिमले हठात माग भएको र जबरजस्तीपूर्वक हाम्रो यो माग पुरा हुनैपर्छ भनेको कुनै यस्तो किसिमको चाहिँ अप्रिय चाहिँ माग अथवा अप्रिय घटनाहरू भएको मैले देखेको छैन। नभए तपाईँ विद्यार्थीलाई सोध्न सक्नुहुन्छ भनेर त्यो विद्यार्थीलाई दिइदियो। विद्यार्थीले पनि भन्दैन हाम्रो त्यस्तो गर्दैनौँ। पछि मैले फेरि विद्यार्थीहरूलाई सोधेँ, उसो भए तपाईँका मागै हुन्नन् कि के हो? तपाईँको मागै के माग त हुन्छन् होला नि, कि पढाइ भएन, किताबहरू भएन या अरू चिज भएन, त्यस्तो त माग त हुन्छ होला नि तपाईँहरूको। उनले भन्दाखेरि हामी यो कुरा सिजन जब सेसन स्टार्ट हुन्छ उसको सुरुमा छलफल गर्छौँ, विगतको सेसनमा यो कुरा कमी थियो, यसपालि यो सेसनमा यो हुनु पर्यो भन्छौँ, युनिभर्सिटी अथोरिटीसँग हामी कुरा गर्छौँ, हाम्रा लगभग मागहरू सुरुमै पुरा भइहाल्छन्। कदाचित भएनन् भने पनि हामी त्यो यसरी बलपूर्वक कहिले पनि राख्दैनौँ, किनभने हामी शिक्षाको सम्मान गर्छौँ भनेर म धेरै प्रभावित भएँ। यस्ता पनि विद्यार्थी, यस्ता पनि सर अनि यस्ता पनि संस्थाहरू हुँदो रहेछन् भन्ने कुरा। त हामी आफ्नो यहाँ आएपछि त हामी सबैलाई यो देख्दाखेरि त अचम्म पनि लाग्छ, दुःख पनि लाग्छ, के गर्ने अब यो हामीले भोगिराखेका छौँ। तर यो परिस्थिति सधैँ रहिरहनु दिनु हुँदैन। यसको लागि सबैले संयुक्त प्रयास, यहाँले भने जस्तै पत्रकार हुन्, अभिभावक हुन्, नागरिक समाज होस्, अब विश्वविद्यालय पदाधिकारी हुन् या स्वयं प्राध्यापक, कर्मचारी या विद्यार्थी सङ्गठन किन हुन्, हामीले एक कुरा पुनर्विचार गर्नैपर्छ, आत्मसात गर्नैपर्छ कि शिक्षा यसरी चल्दैन, यसो गरेर पाएको शिक्षा कामयाब पनि हुँदैन।
हाम्रो बा पुस्ताले अध्ययन गर्दाखेरि चाहिँ सुदूरपश्चिमका मान्छेले के पिथौरागढ भारततर्फ जानु पर्थ्यो कि 2-3 दिनको बाटो हिँडेर काठमाडौँ जानु पर्थ्यो, त्यो बाध्यता चाहिँ अहिले हटेको छ। किन हाम्रो पुस्ताले चाहिँ विद्यावारिधिदेखि प्राविधिक शिक्षा, उच्च शिक्षा चाहिँ घर आँगनमै पढ्न पाएका छौँ, तर पनि गुणस्तरीय चाहिँ भएन।
अब गुणस्तरीयता नै आजको प्रमुख चुनौती हो। शिक्षा अब पहिला के एउटा के नारा चल्थ्यो भने एजुकेसन फर अल भन्ने एउटा नारा चल्थ्यो आजसम्म। अब एजुकेसन फर अलको नारा कामयाब भएन, त्यसको कुनै अर्थै रहेन। सबैलाई शिक्षा सुन्दाखेरि त बडा राम्रो लाग्छ, सब पढे लेखेको होस् भन्ने हुन्छ, तर अब एउटा नयाँ शब्द थपिएको छ, क्वालिटी एजुकेसन फर अल। शिक्षा भनेर जस्तो त्यस्तो शिक्षा होइन, क्वालिटी एजुकेसन फर अल, गुणस्तरीय शिक्षा सबैको लागि हुनुपर्छ भन्ने हो। त्यो गुणस्तरीय शिक्षा भएन भने न त ऊ व्यक्तिको कामयाब हुन्छ, न उसको राज्य कामयाब हुन्छ, न यो शैक्षिक क्षेत्रमा कामयाब हुन्छ। बाहिर आफ्नो देशभन्दा बाहिर कहीँ अरू देशमा गयो भने तब उसले आफ्नो परीक्षण गर्नुपर्छ कि म कुन स्टेटसमा रहेछु भनेर। यहाँ त कस्ता कस्ता पनि के के भइहाल्छन्, ठुल्ठुला मान्छेहरू पनि भइहाल्छन्, हामीहरू पनि भयौँ। तर यो हाम्रो योग्यताको असली परीक्षण जब हामी विदेशी मुलुकहरूमा जान्छौँ या कुनै विदेशी सङ्गठन अन्तर्राष्ट्रिय सम्मेलनहरूमा जब हाम्रो प्रस्तुति हुन्छ, त्यति बेला हामी को रहेछौँ के रहेछौँ भन्ने कुरा हाम्रो थाहा हुन्छ। त यसै कारण क्वालिटी एजुकेसन त मस्ट, यो त जरुरी छ, यो बहुत जरुरी छ। खालि पढेर चाहिँ टाइम पास गर्नुको त कुनै अर्थै छैन, त्यसले कसैको पनि फाइदा हुँदैन। खालि टाइमको पनि बर्बादी, पैसाको पनि बर्बादी, र पढेको छु भन्ने त्यो घमण्ड पनि वाहियात सवार भएर आफू पनि नष्ट हुन्छ, अर्कालाई पनि नष्ट गर्छ।
सर, अहिले बौद्धिक जमातले प्रधानमन्त्री कुलपति हुने व्यवस्था नै हटाउनुपर्छ भन्ने आवाज उठाइराखेका छन् र यो व्यवस्था हट्यो भने चाहिँ विश्वविद्यालयको शिक्षा पनि गुणस्तरीय हुने होला, त्यसपछि विश्वविद्यालयको यो अन्य कुराहरूमा पनि सुधार आउँछ होला।
अब त्यो पनि एउटा चाहिँ धेरै विश्वविद्यालयहरूमा, हामी यहीँ भारतैमा पनि हेरौँ, सबै विश्वविद्यालयको कुलपति प्रधानमन्त्री राष्ट्रपति हुँदैनन्। त्यहाँ अत्यन्त प्रतिष्ठित विद्वान मान्छेहरू, धुरन्धर मूर्धन्य विद्वानहरू, जसको धेरै ठुलो इतिहास रहेको छ, काम गरेको एउटा अनुभव रहेको छ, सबैले मान्ने किसिमको ठुला ठुला विद्वानहरूलाई पनि कुलपति राख्ने चलन छ। अरू अरू ठाउँमा त्यस्तै छ, तर हाम्रो यहाँ त्यो छैन। त्यही भएर त्यहाँबाट यो के भन्छन्, यो राजनीतिको सुरुवात पनि त्यहीँबाट भएको मान्न सकिन्छ। तर यतिले पुग्दैन, जोसुकै होस्। अब हामीले ल ठिकै छ, एउटा कुनै धुरन्धर मान्छेलाई कुलपति राख्यौँ, तर ऊ स्वयं पनि पार्टीबाट प्रभावित भएको भए त पार्टीले गर्नु, प्रधानमन्त्रीले गर्नु, उसले गर्नु के फरक भयो? किनभने ऊ त उसलाई पनि प्रधानमन्त्रीले भन्ला नि यसलाई गर उसलाई गर, ऊ त उनीको आदेशको पालना गर्ला। मुख्य कुरा, सबभन्दा मुख्य कुरा के हो भने विश्वविद्यालयहरूलाई स्वायत्त रहन दिनुपर्छ। यो कसैको अधीनमा यिनलाई स्वतन्त्र निर्णय गरिदिनुपर्छ। विश्वविद्यालयको कुलपति को हुने या उपकुलपति को हुने भन्ने कुरा स्वयं विश्वविद्यालयका प्राध्यापकहरूले त्यो निर्धारण गर्न सक्ने परिस्थिति हुनुपर्छ। उनले आफूमध्येबाट सर्वश्रेष्ठ व्यक्तिहरूलाई त्यसमा हुने गर्न दिनुपर्छ। या अब अरू धेरै विश्वविद्यालयमा कस्तो पनि छ भने धेरै देशहरूमा कि उनीहरूले एउटा ग्लोबल एउटा एडभर्टाइजमेन्ट गर्छन्। हाम्रो विश्वविद्यालय एउटा कुलपति उपकुलपति चाहिएकोले यसमा आउन चाहने जोसुकै संसारको जुन छ त्यहाँ नागरिकता सहायता भन्ने हुँदैन। फेरि जो पनि योग्य मान्छे हुनुहुन्छ कृपया निवेदन दिनुहोला भनेर एडभर्टाइजमेन्ट गरिन्छ ग्लोबली। अनि त्यसमा फेरि ठुला ठुला युनिभर्सिटीका ठुला ठुला प्रोफेसरहरू, ठुला ठुला भूतपूर्व एजुकेसनिस्टहरू त्यसमा चाहिँ सहभागी हुन्छ, निवेदन दिन्छन्, उनीहरूबाट छनौट हुन्छ। त्यस्तो पनि प्रविधि छ त। अब ऊ त्यस्तो रोल पायो भने, त्यस्ता मान्छेले रोल पायो भने उनले धेरै सुधार ल्याउन सक्छन्। अब हाम्रो देशमा त नागरिकता त मुख्य भइहाल्छ हरेक क्षेत्रमा। त यो सबै कुराहरू छन्। अब यहाँले भने जस्तै त्यो पनि एउटा उपाय हो तपाईँले भनेको चाहिँ प्रधानमन्त्रीलाई कुलपति नराख्ने भन्ने, तर त्यतिले मात्र चाहिँ सुधारै होला भन्ने कुरा ग्यारेन्टी लिन सकिँदैन। सुधार त हामीले आफ्नो प्रवृत्तिमा गर्नु जरुरी छ के। भित्रको हाम्रो प्रवृत्ति, हाम्रो जुन चाहिँ सोचाइ छ, यो राजनीतिलाई बढी महत्त्व दिने। अब के भन्ने, हो, प्रवृत्ति सुधार नहुन्जेलसम्म जसै जुनसुकै उपाय अपनाए पनि, जुनसुकै व्यवस्था ल्याए पनि, जुनसुकै किसिमको चाहिँ हामीले चाहिँ नेतृत्व दिए पनि त्यो सफल हुन सक्दैन।
पात्र जस्तो सुकै भए पनि प्रवृत्ति चाहिँ सुधार्नु अहिले हाम्रो देशभरिका विश्वविद्यालयमा उपकुलपतिको प्रक्रिया चयन हुँदाखेरि चाहिँ सुदूरपश्चिम विश्वविद्यालय र मध्यपश्चिमको चाहिँ फरक हिसाबको मूल्याङ्कन गर्ने भन्ने छ, अनि त्रिभुवन विश्वविद्यालयको फरक हिसाबको मूल्याङ्कन गर्ने भन्ने छ। यो चाहिँ यसमा चाहिँ प्राध्यापकहरूले पनि विरोध जनाएका छन् विज्ञप्ति निकालेर। यो के होला सर? अब यो कतिको जायज हो? अब फरक विश्वविद्यालय अनुसार फरक फरक विश्वविद्यालय अनुसार फरक फरक मापदण्ड हुन्।
त्यो त त्यति वैज्ञानिक होला जस्तो मलाई लाग्दैन, किनभने एउटै राज्यभित्र, एउटै सरकारले दिने निर्णयभित्र, एउटै प्रक्रियामा संस्थापना भएका र एउटै किसिमको भूमिका भएका विश्वविद्यालयहरूको विषय नियुक्तिमा फरक फरक चाहिँ प्रावधान राख्नु त्यति तार्किकता पनि भएन, त्यसमा वैज्ञानिकता पनि भएन। वास्तवमा जो जतिसुकै जुनसुकै प्रावधान पनि राखियोस् त्यो सबै विश्वविद्यालयको समान रूपले लागू गर्ने किसिमको हुनुपर्छ।
सर, हाम्रो विश्वविद्यालयको कुरा गर्दाखेरि कक्षा, त्यसै गरी परीक्षा र नतिजा नियमित हुन सकेको छैन र समयमा हुन सकेको छैन खास गरी। र यो सुधार गर्नको लागि चाहिँ के गर्नु पर्ला?
अब त हाम्रो चाहिँ विश्वविद्यालय सुदूरपश्चिममा चाहिँ विश्वविद्यालय स्थापना भएको पनि धेरै वर्ष भइहाल्यो। अब त सुधार त अब हुनु नै पर्थ्यो होला, तर विद्यार्थीको सङ्ख्या धेरै छैन। अब यो हाम्रो
पछिल्लो समय त विश्वविद्यालयको के अरे विद्यार्थी सङ्ख्या एकदम न्यून छ।
हो,
भर्ना गर्नकै लागि प्राविधिक शिक्षा इन्जिनियरिङतर्फ कम्तीमा 4 वटा विज्ञापन गरेको छ, मैले नै आफैले देखेको छु। यस्तो अवस्था आइसकेको छ, भर्ना हुनलाई 3-4 पटक सूचना आह्वान गर्नुपर्ने अवस्था आएको छ। त्योमा पनि अधिकांश विवाहित महिलाहरू चाहिँ विश्वविद्यालयमा देखिन्छन्। हामी जस्तो युवाहरूको सङ्ख्या त एकदमै न्यून नै भइसकेको छ कक्षा कोठामा हेर्दाखेरि।
हो।
यस्तो अवस्था आइसकेको छ विश्वविद्यालय।
नै, अब यो विद्यार्थी सङ्ख्या कम हुनुको पछाडि त एउटा त हाम्रो यो एउटा हुइम चलेको छ नि अहिले विदेश जाने, यहाँको तमाम त्यति गुणस्तरीय शिक्षा पनि नभएको, समयमा परीक्षा हुने, समयमा परिणाम ननिस्किने भन्ने किसिमको जो यहाँले भन्नुभयो त्यो सबै देखेर नै हाम्रा यहाँका विद्यार्थीहरू अब एउटा गुणस्तरीय शिक्षा प्राप्त गर्नुको लागि र आफ्नो समय बचाउनुको लागि बाहिर जाने एउटा ठुलो एउटा अहिले हुइम चलेको छ।
सबै उतातिर आकर्षित भएका छन्। त्यसले गर्दाखेरि पनि अब लगभग पूर्वतिर त प्लस टूहरू नै खाली भइसकेका छन्, विश्वविद्यालय नै खाली भइसकेका छन्, यस्तो अवस्था आएको छ। र हुनसक्छ कि लगभग त्यही प्रभाव यहाँ पनि परेको होला, त्यही हुइमको प्रभाव यहाँ पनि परेको होला। तर अब यदि अब यस्ता भनौँ न जो गुणस्तरीय शिक्षाहरू हुन सकेनन् भने प्राध्यापकहरू अब आंशिक कालका यहाँ पनि पढाउने, त्यहाँ पनि पढाउने, उता पनि जिम्मेवार नै, यता पनि जिम्मेवार नै, अब त्यस्तो किसिमको एउटा आफै विभाजित मनस्थिति भएका प्राध्यापकहरू भयो भने र लोयल हुन सकेनन् आफ्नो संस्थाप्रति भने निस्सन्देह यस्ता किसिमका विकृतिहरू आउँछन्। र यहाँले भने जस्तै अब त्यसमा नहुनुको कुरा इन्जिनियरिङ उसमा पनि त्यस्तै हो, दुई दुई तिन तिनचोटि चारचोटि जो विज्ञापन निकाल्नुभयो भन्नुभयो त्यो अब नपाएरै हो। त्यो अरू ठाउँमा त्यो भइरहेको छ, त्रिभुवन विश्वविद्यालयभित्र त्यो भइरहेको छ, अरू अरू ठाउँमा पनि भइरहेको छ, तैपनि पाइरहेका छैनन्। कोटाभन्दा कमै मान्छेहरूलाई राखेर पढाउनु पर्ने अवस्था भएको छ। यो त एउटा राष्ट्रिय समस्याको रूपमा छ अहिले र हाम्रो विश्वविद्यालय पनि त्यो भोगिरहेको छ।
यसमा चाहिँ विश्वविद्यालयको गुणस्तर सुधार्नुपर्छ भन्ने पनि होला नि सर, अरूको हुइम भन्दा पनि विश्वविद्यालय पनि सुधार्नुपर्छ, हाम्रो पनि गुणस्तरीय शिक्षा हुनुपर्छ भन्ने पनि एउटा पाठ।
त्यो त हामीले यो त वेल नाउन छ, यो त जान्नु यो जस यहाँले भनेको कुरा त्यो त वेल नाउन छ। किनभने यही गुणस्तरीय शिक्षा पाइने भए, यही समयमा परीक्षा र समयमा परिणाम निस्किने भए, यही पढे लेखेको मान्छेलाई तुरन्त उसको योग्यता अनुसारको जब पाइने भए मान्छे किन परदेश जान्थे, किन जान्थे त? बुढाबुढी मात्र यहाँ आउने, बाँकी उनका छोरा सन्तानहरू बाहिर आउने, किन यो दुःखद परिस्थिति आउँथ्यो? म स्वयं भोगिराखेको छु, दुईजना बुढाबुढी घरमा छौँ, सारा सन्तानहरू उतै गएका छन्, बसेका छन्। अब त्यो पीडा त हामी सबैलाई छ नि त, र त्यो पीडाको कारण चाहिँ गर्यौँ। ल उनीहरूलाई कदाचित यहाँ बोलाउँ भने उनीहरूको व्यवस्था के हुने, कहाँ पाउने उनले जब, होइन? अब उनलाई बोलाउँ उनीप्रति अपराध हुने भयो, नबोलाउँ आफूले दुःख पाइने भयो। त यो एउटा राष्ट्रिय समस्या हो। यसमा राष्ट्रलाई सञ्चालन गर्ने नेतृत्ववर्गले यसलाई बहुत गम्भीरतापूर्वक विचार गर्नु समयमै जरुरी छ, नत्र भने राष्ट्र धेरै ठुलो सङ्कटमा पर्न सक्छ।
सर, पछिल्लो समय अब विश्वविद्यालयहरूको कुरा गर्दाखेरि हाम्रो सुदूरपश्चिम विश्वविद्यालयकै कुरा गरौँ। यहाँको विश्वविद्यालयमा हुनुपर्ने भौतिक संरचनाहरू अहिलेको जुन छ त्यो पर्याप्त हो कि होइन?
अब भौतिक संरचना त पर्याप्त हो भन्न सक्दै सकिँदैन। अहिलेसम्म पनि विद्यार्थीहरू बस्नलाई होस्टेलहरूको निर्माण भइसकेका छैन। गर्ल्सहरू टाढा टाढा आउँथ्यो भने उनलाई पनि पर्याप्त उनलाई व्यवस्था गर्न सकिएको छैन। अब अर्को कुरा जो विश्वविद्यालय भवनहरू जो पनि बनेका छन्, अब विश्वविद्यालय भन्ने बित्तिकै केवल महेन्द्रनगर भनेर हुँदैन, सबै ठाउँमा हेर्नुपर्छ। कमसेकम अहिले त यसको 16 आङ्गिक क्याम्पसहरू छन्, ती 16 आङ्गिक क्याम्पसमा पढाउने शिक्षकहरूको क्वालिटीलाई पनि हेर्नुपर्छ, उनीहरूको शैक्षिक स्ट्याटसलाई पनि हेर्नुपर्छ, उनले दिइराखेको शिक्षाको स्तरलाई पनि हेर्नुपर्छ। त्यो सबैलाई हृदयङ्गम गर्दाखेरि भौतिक संरचना, अब त्यहाँको बिल्डिङहरूलाई हेरौँ, त्यहाँ फेरि अब पहाडमा त धेरै एउटा जर्जर भवनहरूमा, भत्केका भवनहरूमा कक्षा सञ्चालन भइराखेको, धेरै पुराना सासाना कोठाहरूमा विदाउट एनी
यही केन्द्रीय क्याम्पसको कुरा गर्ने हो भने पनि त्यो सुविधा सम्पन्न कक्षा कोठाहरू अहिलेसम्म
छैनन्, त्यो सुविधा छैनन्। अनि काम चलाउँछ, सबै थोक काम चलाउँछ। अब अन्यथा नलागोस्, विद्यार्थीहरू पनि काम चलाउने छन् त्यहाँ। त्यो यताउति काम गर्ने, एक बेला गए, एक बेला गए, उतैमा सन्तुष्ट भएर डिग्री लिएर मात्र, डिग्री मात्र लिनतिर उनको ध्यान छ। म एउटा क्वालिटी एजुकेसन ग्रहण गरौँ भन्ने त्यो वास्तविक चाहना भएका विद्यार्थीहरू होलान्, तर कम छन्। त्यो बाहिर त यस्तो विभिन्न पेसा गर्ने मजबुरी पनि छ, काम नगरौँ भने उनको खर्च कहाँबाट आउने, फिसै पनि कहाँबाट आउने, त्यो मजबुरी पनि छ। तर त्यस्तो गर्दाखेरि अब हाम्रो शिक्षक, विद्यार्थी, कर्मचारी, पदाधिकारी सबको हालत अलि चाहिँ उत्साहजनक छैन। यसलाई उत्साहजनक बनाउनुपर्छ।
त्यो बनाउने बेला त लगभग भइसक्यो हो जस्तो लाग्छ। विश्वविद्यालय स्थापना भएकै पनि 1.5 दशक लामो समय भइसक्यो।
एकदम बेल भइसक्यो, एकदम भइसक्यो हो। यसको पूर्वाधार संरचना पनि यसमा धेरै ठुलो विलम्ब भइसकेको छ, यसमा कमी के अरे ढिलो भइसकेको छ। म पनि मान्दछु त्यस कुरालाई। हाम्रै पालामा पनि जब म त्यहाँ डिन थिएँ, हाम्रै पालामा पनि सरकारले त भौतिक संरचना बनाउनुको लागि करोडौँ रुपियाँ विनियोजन गरिसकेको थियो, तर हामीले त्यो उपयोग टाइममा गर्न सकेनौँ। पछि बल्ल चाहिँ यो भवन शिलान्यास गरेर त्यसलाई स्टार्ट गऱ्यौँ, त्यो भवनलाई, यो केन्द्रीय भवनलाई। नत्र भने एक वर्षको पनि त्यत्तिकै रहने, अर्को वर्षको पनि त्यो फ्रिज भएन, त्यो अलग कुरा भयो।
तर चाहिँ उपयोग गर्न सकेनौँ। त यो हरेक वर्ष भइरहेको छ। मेरो विचार आजभोलि के भइरहेको छ मलाई त्यति त जानकारी छैन। अब अहिले त केन्द्रीय भवनको पनि माथिल्लो तला थपिएको छ, यतातिर इन्जिनियरिङ कलेज पनि को त्यो निर्माण भएको छ, अरू अरू पनि सामान्य रूपले भइरहेको छ, अब त्यो देखिँदैछ। तर यहाँ मात्रै भएर भएन, सबै ठाउँमा त्यो भएको हुनुपर्छ। भौतिक संरचनाहरू पर्याप्त भएनन् भने शिक्षा दिने या लिने दुवै मान्छेलाई त्यसको ठुलो घाटा पर्छ, त्यस्तो त हुनैपर्छ। त्यसको साथसाथै उन्नत लाइब्रेरीहरू हुनु, उन्नत किसिमको चाहिँ प्रविधिहरूको विकास भएको हुनु, अनि त्यो त जरुरी छ। प्रोजेक्टहरूबाट आफ्नो पढाइ लेखाइ हुनु, आजको कम्प्युटरहरू अनि यी सबै कुराहरू त बहुत जरुरी छन्। अब त त्यो पनि प्रारम्भिक कुराहरूमै आउँछन्, यो सबै हुनुपर्छ। तब मात्र प्रविधि बिनाको शिक्षा आज फेरि बेकारको शिक्षा नै मानिन्छ।
र अन्तमा सुदूरपश्चिम विश्वविद्यालय सुधारका लागि तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो त अब विश्वविद्यालयको उन्नति विकास र यसको गुणस्तरीयताको लागि मेरो पहिलो कुरा के छ भने सबभन्दा पहिले त राजनीतिक दलहरूले आफ्नो हस्तक्षेप र आफ्नो यसमा संलग्नतालाई पोजिटिभ रूपमा लिनुपर्छ। अब उनले राजनीतिक दलले उता हेर्नै हुन्न, देख्नै हुन्न भन्ने होइन। उनी राजनीतिक दलहरूको यति ठुलो महत्त्व छ कि उनीहरूको सद्भावना बिना कुनै पनि शिक्षण संस्था होस्, कुनै पनि क्षेत्र उनको सद्भावना बिना विकास गर्नै सक्दैन। उनीहरूको संरक्षण र स्वामित्व त रहनै पर्छ। राजनीतिक दलहरू त्यसै मान्यमा धेरै ठुला पावर हुन्, हामीले उनको सम्मान गर्नैपर्छ। तर डे टु डे प्रशासनमा, डे टु डे क्रियाकलापहरूमा राजनीतिक दलहरू र नेतृत्वहरूले आफूलाई अलग राख्नु जरुरी छ। र त्यसको साथसाथै पदाधिकारीहरू नियुक्तिमा, यो उन्नत के अरे पदोन्नतिमा, यो प्रमोसनमा, नियुक्तिमा, यो सबै कुरामा यो खर्दा नियुक्त गर्दाखेरि फलानालाई बनाइदेऊ, डिन नियुक्त गर्दाखेरि फलानालाई हुनैपर्छ, यस्तो किसिमको चाहिँ हामीले दुराग्रह राख्यौँ भनेपछि संस्थाको विश्वविद्यालयको स्तर वृद्धि हुन सक्दैन। त्यतातिर उनले कम ध्यान दिने पहिलो कुरा त। दोस्रो कुरा भनेको त्यसलाई वास्तवमा निर्माण गर्ने, वास्तवमा प्रत्यक्ष रूपले त्यसको उन्नति गर्ने भन्नेको शक्ति भनेको नै प्राध्यापक, कर्मचारी र विद्यार्थीहरू हुन्। तिनीहरूमा एउटा उदार सोचको निर्माण हुनुपर्छ। सब दलहरू हाम्रै हुन्, सबैप्रति उचित सम्मान हुनैपर्छ र साथसाथै हामीले कुनै एक दलको हितमा होइन, सबै दलको हितमा, यो सम्पूर्ण व्यवस्थाको हितमा हामीले काम गर्नुपर्छ भन्ने उनीहरूमा पनि जागरण आउनुपर्छ। र हाम्रो जुन मुख्य क्षेत्र हो शिक्षा क्षेत्र, त्यसको प्राज्ञिक उन्नति र विकासमा हाम्रो बढी से बढी योगदान हुनुपर्छ भन्ने भावनाले उत्प्रेरित भएको तिनीहरू हुनुपर्छ, तब मात्र यो विश्वविद्यालय अगाडि बढ्न सक्छ जस्तो लाग्छ।
समय र संवादका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद, मलाई बोलाउनु भयो, कृतार्थ गर्नुभयो, म आभारी छु।
यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। अर्को साताको बिहिबार पुनः ठिक यसै समयमा फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।